जेलभित्र बसेर झनै शक्तिशाली बनिरहेका रवि लामिछाने अहिले यसकारण परे जेनजीको रोजाइमा। नेपाली राजनीतिमा प्राय नेताहरू सत्ताको कुर्सीमा हुँदा मात्र शक्तिशाली देखिन्छन्, तर रवि लामिछानेको कथा यसको ठिक विपरीत छ। सञ्चारकर्मीबाट राजनीतिमा प्रवेश, छोटो समयमै उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेर प्राप्त गरेको अभूतपूर्व लोकप्रियता अनि त्यसपछिको मुद्दा विवाद र अहिले नक्खु कारागारको चिसो कोठा। रविको यो सम्पूर्ण यात्रा सङ्घर्ष र विवादले भरिएको भए तापनि हरेक कठिन मोडमा उनी कमजोर हुनुको सट्टा झन्झन बलियो बन्दै गएका छन्, अर्थात् झन बढी ध्यानको केन्द्र बन्न पुगेका छन्। जेल जीवनले उनको राजनीतिक प्रभावलाई क्षीण पार्नुको सट्टा उल्टै झनै तेज र बलियो बनाइदिएको छ, जसले नेपालको वैकल्पिक राजनीतिक शक्तिको परिदृश्यमा एउटा नयाँ र शक्तिशाली आयाम समेत थपेको छ। रवि लामिछाने जेल परेपछि धेरै राजनीतिक विश्लेषक तथा विरोधीहरूले उनको राजनीतिक भविष्यमा पूर्णविराम लाग्ने अनुमान गरेका थिए। उनी मौन बस्छन्, उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कमजोर हुनेछ र उनको राजनीतिक प्रभाव स्वाभाविक रूपमा ओह्रालो लाग्नेछ भन्ने धेरैको आकलन थियो। तर परिस्थिति ठिक उल्टो भयो। जेल जीवनले रविलाई राजनीतिको वृत्तबाट बाहिर होइन, बरु मध्य मञ्चमा ल्याइदिएको छ। उनी अहिले सामान्य कैदी होइनन्, उनी राजनीतिक समीकरण बदल्न सक्ने, आगामी चुनावी नतिजा प्रभावित पार्न सक्ने र वैकल्पिक राजनीतिक शक्ति निर्माणको केन्द्र बनेका छन्। यो असामान्य अवस्थाले प्रमाणित गर्छ कि रविको शक्ति पद वा भौतिक उपस्थितिमा मात्र होइन, बरु युवा र निराश जनताको आशा र विश्वासमा टिकेको छ। यही कारणले गर्दा अहिले नक्खु कारागारमा नेताहरूको ओहोरो दोहोर असामान्य रूपमा बढेको छ। यो सामान्य हालखबर लिने भेटघाट मात्र होइन, प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर राजनीतिमा नयाँ पुस्ताको खोजी गरिरहेका बाबुराम भट्टराई, स्वतन्त्र शक्ति निर्माणमा सक्रिय अमरेश कुमार सिंह, कङ्ग्रेसका नेता सुनील शर्मा र नयाँ पुस्ताका केही स्वतन्त्र नेताहरूसम्म सबैजना रविलाई भेट्न कारागार पुगिरहेका छन्। यी भेटघाटहरूले आगामी फागुनको निर्वाचनलाई केन्द्रमा राखेर बनिरहेको नयाँ राजनीतिक गठजोडको स्पष्ट सङ्केत गर्छ। नेपाली राजनीतिका चतुर खेलाडीहरू रविलाई केन्द्रमा राखेर नयाँ राजनीतिक फर्मुला खोज्दैछन्, किनकि उनीहरूलाई थाहा छ कि जनमतको ठूलो हिस्साको चाबी अहिले रविकै हातमा छ। जेलको पर्खालभित्रबाटै उनले बाहिरको राजनीतिक खेललाई निर्देशित गरिरहेको यो दृश्य नेपालको राजनीतिक इतिहासमा विरलै देख्न पाइन्छ। जेल यात्रा गर्ने नेताहरूले एउटै कुरामा जोड दिएका छन्, जेलले रविको आत्मबल कति पनि घटाएको छैन, उल्टै उनी अझै दृढ भएका छन्। यो भनाइलाई पुष्टि गर्ने प्रमाणहरू पनि बाहिर प्रशस्तै छन्। रविले जेलभित्र पनि आफूलाई बन्दी बनाइराखेनन्, उनले पार्टीका नेताहरूसँग सन्देश मार्फत निरन्तर समन्वय गरिरहेका छन्, चुनावी रणनीतिबारे सल्लाह दिइरहेका छन् र जनसमर्थकको मनोबल उठाउने निर्देशन दिइरहेका छन्। उनलाई भेट्न जानेहरूले उनी लेखन र अध्ययनमा व्यस्त रहेको बताउँछन्। जेल भनेको हतियारविहीन ठाउँ मात्र हो, आवाज रोक्ने ठाउँ होइन भन्ने सन्देश रविले आफ्नो कार्यशैलीबाट दिएका छन्। पार्टी सभापति जेलमा हुँदा रासपाका केही नेताहरू छुट्टिएका, केही असन्तुष्ट देखिएका र केहीले पार्टी छाड्ने कुरा गर्दै गर्दा धेरैले रासपा कमजोर हुने अनुमान गरेका थिए। तर रविलाई भेट्न आउने राष्ट्रिय नेताहरू, उनको निरन्तर चर्चा र वैकल्पिक शक्तिहरूको एकताको कोसिसले रासपालाई फेरि एकपटक राष्ट्रिय राजनीतिको मध्य मञ्चमा ल्याइदिएको छ। यो परिस्थितिले व्यक्तिगत सङ्कटलाई सामूहिक राजनीतिक अवसरमा बदल्ने रविको क्षमतालाई उजागर गरेको छ। यसको सबैभन्दा ठूलो प्रमाण वैकल्पिक राजनीतिको अग्रणी दल मानिएको विवेकशील साझा दलसँगको पार्टी एकता हो। विवेकशील साझाका नेताहरू बिना शर्त रासपाको नाम र चुनाव चिन्ह स्वीकार्दै रवि लामिछानेलाई नै नेता मान्न तयार भएका छन्। आइतबार विशेष कार्यक्रम आयोजना गरेर विवेकशीलका नेताहरू रासपा प्रवेश गर्दैछन्। यो एकताले वैकल्पिक शक्तिहरूको विखण्डनबाट दिक्क भएका मतदातामा आशाको सञ्चार गरेको छ र आगामी निर्वाचनमा रासपालाई थप बलियो बनाएको छ। रवि जेलमा रहँदा भएको यो एकता आफैमा एउटा शक्तिशाली राजनीतिक सन्देश हो, जसले उनीभित्र रहेको चुम्बकीय नेतृत्वको प्रमाण दिन्छ। आगामी फागुनको निर्वाचनमा रवि लामिछाने प्रत्यक्ष उम्मेद्वार बन्छन् या परोक्ष रूपमा पार्टीलाई नेतृत्व दिन्छन्, यो अझै खुल्ला प्रश्न छ। तर धेरै विश्लेषकहरू एउटा कुरामा लगभग एकमत छन्, रवि जेलबाट घाटा होइन नाफा लिएर निस्किन सक्छन्। जेल जीवनले उनको पीडित छवि निर्माण गरेको छ, जसले नेपाली मतदाताको ठूलो हिस्सालाई भावनात्मक रूपमा जोडेको छ। सिस्टम विरुद्ध लड्ने इमान्दार तर दबावमा परेको नेताको रूपमा उनको चित्रणले युवा र असन्तुष्ट मतदाताहरूलाई झन्झन बढी गोलबद्ध गरेको छ।
पदमा हुँदा भन्दा कठिनतम परिस्थितिमा पनि आफ्नो राजनीतिक तौल बढाइरहनु रविको असाधारण राजनीतिक विशेषता हो। सबैभन्दा महत्त्वपूर्ण पक्ष अहिलेको राजनीतिक बहसमा जेनजी पुस्ताको सक्रियता बढेको छ। निर्वाचन आउन झन्डै 3 महिना बाँकी छँदा पनि युवा मतदाताहरूमा रविको चर्चा शिखरमा छ। सिधा अर्थमा भन्नुपर्दाखेरि अहिले रवि सबै जेनजीको जिब्रोमा झुन्डिएका छन्। जेनजीहरूले भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा युवाहरूको छाती र टाउकोमा गोली बर्साउन आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्ने पनि रवि नै हुन् भन्दै उनीहरू रवि खोजिरहेका छन्। जेनजी आन्दोलनको विरासत बोकेका यी युवाहरू रविलाई बदलावको प्रतीक मान्छन् र उनको जेल जीवनलाई सिस्टमको षड्यन्त्रका रूपमा हेर्छन्। युवाहरूको यो भावनात्मक समर्थनले रविको राजनीतिक आधारलाई अभूतपूर्व रूपमा मजबुत बनाएको छ। रवि लामिछाने अहिले बन्द कोठामा छन्, तर उनीसँग जोडिएको राजनीतिक बहस भने बाहिर खुलेर चलिरहेको छ। सत्ता, विपक्षी र वैकल्पिक शक्तिका नेताहरूको नक्खु जेल यात्राले उनी अझै पनि नेपाली राजनीतिक खेलको केन्द्रमा रहेको प्रमाण दिन्छ। जेल जीवन, नेताहरूको आगमन र आगामी चुनावी समीकरण, यी तिनै कुराले एउटा स्पष्ट सन्देश दिएका छन्। रवि केवल एक बन्दी होइनन्, उनी अझै पनि नेपालको वैकल्पिक राजनैतिक उचाइमा उक्लिन तयार उदयमान शक्ति हुन्। जेलको पर्खालले उनको शरीरलाई मात्र रोक्न सकेको छ, उनको राजनीतिक ऊर्जा र जनमतको लहरलाई रोक्न सकेको छैन। बारम्बार किन रोकिरहेको छ रविको मुद्दाको सुनवाई? अहिले रविलाई जेनजीले खोजिरहेका बेला अदालतमा उनको मुद्दा बारम्बार स्थगित भइरहेको छ। उनीसँगै छविलाल जोशीको मुद्दा पनि आज बिहिबार पनि स्थगित गरियो। बिहिबारका लागि अदालतले 3 नम्बर इजलासका न्यायाधीशद्वय मिलन कुमार राई र सानुमाया डङ्गोलको इजलासमा तोकिएको मुद्दाको सुनवाई रविका कानुन व्यवसायी महेन्द्र पाण्डेको निवेदनमा स्थगित गरिएको थियो। बुटवलको सुप्रिम सहकारीको रकम ठगी गरेको भन्दै रवि लामिछाने सहितका 4 जना व्यक्तिहरूलाई 10,59,66,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर जिल्ला अदालत रूपन्देहीमा अभियोग पत्र दायर गरिएकोमा लामिछानेले उक्त बिगोमध्ये आफ्नो भागको एक भाग बराबर बिगो बुझाएर रिहा हुन पाउनुपर्ने माग राख्दै अदालतमा निवेदन दिएका थिए। लामिछानेले बिगोमध्ये आफ्नो भागको 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत समेत अदालतमा पेश गरे पनि जिल्ला अदालतले अस्वीकार गरेको थियो। गत साउन 26 गते जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेको भागको बिगो यकिन नभएको भन्दै रिहा गर्न अस्वीकार गरेपछि लामिछानेले भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। लामिछानेले जस्तै छविलाल जोशीले पनि आफ्नो भागमा पर्ने बिगो बापतको रकम बुझाएर रिहा गर्न माग गर्दै अदालतमा निवेदन दिएका थिए। अदालतले लामिछाने र जोशी दुवैको निवेदन एकैसाथ राखेर सुनवाई गरिरहेको छ। तर लामिछाने र जोशीका कानुन व्यवसायीले भने पटक पटक सुनवाई स्थगित गर्दै आएका छन्। यसअघि गत बिहिबारका लागि तोकिएको सुनवाई पनि लामिछानेकै कानुन व्यवसायीको निवेदनमा स्थगित गरिएको थियो। गत बिहिबार पनि अदालतको 3 नम्बर इजलासका न्यायाधीशद्वय मिलन कुमार राई र सानुमाया डङ्गोलको इजलासमा लामिछाने र जोशीको मुद्दाको सुनवाई तोकिएको थियो। त्यसको पहिलो पटक कार्तिक 13 गतेका लागि तोकिएको सुनवाई जोशीका कानुन व्यवसायीले निवेदन दिएर नै स्थगित गरेका थिए। अदालतका सूचना अधिकारीका अनुसार कुनै पनि मुद्दामा एउटा पक्षले निवेदन दिएर दुई पटकसम्म सुनवाई स्थगित गराउन सक्छ। लामिछाने र जोशीको मुद्दा एकै ठाउँमा राखेर सुनवाई भइरहे पनि लामिछाने र जोशीका कानुन व्यवसायीले अलग अलग निवेदन दिएर किन पटक पटक 3 पटकसम्म अहिलेसम्म स्थगित गरिसकेका छन्। लामिछाने र जोशीको मुद्दाको गत कार्तिक 20 गते भएको सुनवाईमा उच्च अदालतले जिल्ला अदालतको सुरु मिसिल अनि मगाउने आदेश दिएको थियो। जिल्ला अदालतबाट सुरुको मिसिल प्राप्त भएपछि कार्तिक 27 गते भएको सुनवाईमा सर्वोच्चबाट मूल अभियोगको सक्कल मिसिल मगाउन आदेश भएको थियो। सर्वोच्चबाट मूल अभियोगको सक्कल मिसिल आए पनि त्यसपछिका दुईवटै पेशी भने स्थगित गरिएपछि सुनवाई हुन सकेको छैन। सहकारीको रकम ठगी गरेको अभियोगमा लामिछाने नक्खु कारागारमा रहेका छन् भने जोशी भैरहवा कारागारमा रहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।